हेलो गाइज, नमस्ते। म चाहिँ
नमस्ते दाई। यो चस्मा यस्तै
के होइन, नमस्ते। खै म त देखेर चाहिँ खै हेरौँ त।
प्युठान ट्रेकको आज डे 5। अहिले बिहान बज्यो 9 बजेर 8 मिनट। आज चाहिँ अहिले 1 घन्टा चाँडै हिँडेको थिएँ। हिजो राति यहाँ बसेको थिएँ रमेश डिसी दाईकोमा, वडा अध्यक्ष पकला बसेको थिएँ। अहिले चाहिँ 9 बजे म निस्केँ यहाँबाट। अब यहाँबाट चाहिँ पकला चाहिँ तल झर्छु म। हेरौँ टिकुरी हो कि के भन्ने गाउँ छ। आजको प्लान चाहिँ तल झर्ने प्लान छ। तल गएपछि चाहिँ प्लान बन्दै जान्छ। खानासाना खायो, मिसाको खाना, तरकारी खायो, दाल खायो। बिहान पनि तरकारी दाल भात 4-5 आइटम खाएर हिँडेको छु। पावर टन्नै छ। अब जाउँ तलतिर। आज डे 5। अहिलेसम्म चाहिँ राम्रै गइरहेको छ ट्रेकिङ। हेरौँ अरू के हुन्छ। सिनहरू यस्तो छ है, बाटो रहेछ, झर्दैछु। सुन्तला फलेको रहेछ माथि, काँचै थिएँ, टिप्न पाएँ, टिपेन मैले, पाकेपछि टिपेर खान्थेँ। ठिक छ, अब झर्दै गरौँ। यो दारी कपालले गर्दा चाहिँ कसैले भन्छ किडनी निकाल्न आएको हो, कसैले भन्छ हर्बल बेच्न आएको हो। थरी थरीको कमेन्ट सुन्न पाइन्छ। ठाउँ ठाउँको चौतारीहरू छ यस्तो बस्ने खालको। 9:30 भयो, आधी घन्टा भयो हिँडेको। गर्मी भएको छैन, शीतल छ यो साइडतिर चाहिँ। टक्कै यतातिर खोला बगिरहेको छ, धानहरू हुँदो रहेछ यतातिर। पुरा धान कतै पाक्दैछ, कतै कोही पाकिसक्यो, कोही चाहिँ पाक्दैछ। यता चाहिँ पाक्दै रहेछ, ल फुल्ली पाकेको छैन। यतातिर चाहिँ यता साइडमा चाहिँ काटेर ल पाकेको छ, काट्न बाँकी छ, कोही कोही काटेर रहेछ। यतातिर चाहिँ पाक्दैछ पुरा। यो अब के भन्छ, अर्जाम बजार भन्छ, अर्जाम भन्छ के भन्छ अर्को ठाउँहरू। म अर्जाम चाहिँ यता माथि आएर झरेको, यता झरेको, यता चाहिँ कुन हो यो। सानो सानो गाउँहरू छ, ट्रेकिङको लागि चाहिँ एकदम राम्रो छ। यहाँ चाहिँ ठुलो खोला रहेछ, सायद जुत्ता निकाल्नु पर्छ होला, जुत्ता निकाल्नु पर्छ जस्तो छ। खोला ठुलो छ, जुत्ता निकाल्नु पर्छ ढुक्कै हो। खोला तरेर चाहिँ 10 बजे यहाँ आइपुगेको थिएँ। यहाँ मन्दिर रहेछ, सुबदेउराली मन्दिर भनेर लेखेको छ। यो मिनी सुबदेउराली होला। खोला तरेँ, एकछिन चाहिँ जुत्ता सुत्ता चेन्ज गरेँ, जुत्ता लगाएँ, खुट्टा पनि सुक्यो। एकछिन रेस्ट गरेँ, 10:30 भयो। अब फेरि हिँड्नुपर्छ। प्लास्टिक प्लास्टिक प्लास्टिक, बहुत प्लास्टिक छ प्युठानमा। प्लास्टिकको व्यवस्थापन अलि छैन यार। त्यो राम्रो ठाउँ छ यार, प्लास्टिक फालाइ फालाइ छन्। कम्प्लेन त नगर्नुपर्ने, तर छ अब यस्तै छ त के भन्ने। त्यसो कम्प्लेन गर्नु त नआएको, म घुम्न आएको, तर चाहिँ यसलाई व्यवस्थित गर्न सकिन्छ भन्ने कुरा हो। फेरि तेस्रो पटक खोला आयो। अहिले चाहिँ अब जुत्ता खोल्नै पर्छ, बरु जुत्ता खोलेर चाहिँ झोलामा हाल्छु, चप्पल लगाएर हिँड्छु यार एकछिन यार। फेरि खोला फेरि फर्किने होला। तल झरिसकेँ, अहिले बज्दैछ लगभग 11 बज्दैछ। अनि यतातिर गयो भने चाहिँ पुलपारी गयो भने चाहिँ बरौला, अनि यतातिर गयो भने चाहिँ बिजुवार। म चाहिँ यता बिजुवारतिर लाग्छु। यता पसलहरू पनि रहेछ, यहाँ ठ्याक्कै पुलनिर पसल छ, यहाँनिर एउटा रेस्टुरेन्ट छ, यहाँ चाहिँ यता त छ। अब चाहिँ म लाग्छु चाहिँ बिजुवारतिर, एकछिन रेस्ट गरेर 10-15 मिनट लाग्नुपर्छ हामी यो बाटो बिजुवारतिर। त्यो बिजुवार जाने बाटो एउटा चाहिँ पक्की छ होइन, अनि अर्को चाहिँ पुलपारीबाट जानु लाग्छु। अहिले पुलपारी चाहिँ पक्की छैन भन्ने सुनिरहेको थिएँ, त्यही बाटो जाँदैछु पुलपारी। कुकुर लडिरहन् पछाडि, ग्याङ फाइट दुईजना मिल्नुपर्ने। तर यताको कुकुर चाहिँ फ्रेन्डली छन् है, भुक्दैनन्। झिमरुक खोला, यहाँ पुल छ, झिमरुक नदी पुल लेखेको छ। यो चाहिँ झिमरुक खोला।
झिमरुक खोला सुरु भयो। पहिला चाहिँ माडी खोला के अरे राप्ती पनि देखियो, माडी पनि देखियो। अब चाहिँ हामी झिमरुकको सिधै सिध जान्छौँ। हाम्रो जर्नी चाहिँ अब झिमरुक हुँदै जान्छ। यो झिमरुक आउँदैछ। सायद यो हाइड्रोबाट चाहिँ बचेको पानी होला। अब यहाँ लाग्छ बिजुलीतिर। अब ए अफ रोड आएको छु म। मेन रोड के अरे पक्कै रोड चाहिँ यता साइडमा छ भन्ने सुन्थेँ मैले होइन। त्यो बाटो रोड, त्यो रोड नगएर चाहिँ एकदम अफ रोड होइन, ट्रेकिङ तरिकाले हिँड्नु पऱ्यो नि त। सजिलो बाटो गएर हुन्छ, ट्रेकिङ सजिलो हुन्छ। बाटोमा हिँड्यो भने चाहिँ कस्तो हुन्छ नि, गाडीले टेम्पोले ट्याक्सीले सोधिरहन्छ कहाँ जाने हो, चढ्ने हो कि नै। त्यही भएर चाहिँ यो अफ रोड जाने हाम्रो प्लान छ। अब हामी जान्छौँ। अहिले बज्यो ठ्याक्कै 11:30 भयो। हामी यहाँ आइपुगेको छौँ। म यहाँ आइपुगेको छु। झिमरुक खोला हेर्नुहोस् मजाले, त्यो झिमरुक खोला ठुलै छ खोलो है, नुहाउन मिल्छ। अब चाहिँ पक्की घरहरू देखिन थाले, पक्की पक्की घरहरू छन् सबै। यता चाहिँ अब ट्रान्सपोर्टेसन ऊ छ नि त, बाटो छ नि त, मेन रोड छ। अनि गिटी बलुवा छड चाहिँ ल्याउन सजिलो छ यता। पारी डाँडातिर चाहिँ पक्की घर चाहिँ मुस्किलले पाउँछ। अब चाहिँ पक्की घरहरू देखिन थाल्यो, ठुल्ठुला, सानोतिनो सानो पनि होइन, ठुल्ठुलो देखिन थाल्यो। चिउरी फुल्दैछ है मजाले अहिले चाहिँ, हल्का बाटोमा पनि झरेको रहेछ है। हिँड्ने अलिकति बानी परेछ अहिले चाहिँ, खुट्टा खासै दुखेको छैन, अनि लगातार हिँडिरहेको छु। अनि स्यास्या फ्याफा पनि कमै भएको छ। सल्लो के भन्छ यसलाई, पाइन कोन अलि शीतल आयो, रुखहरू आयो। नत्र अघि चाहिँ आधी घन्टा जति त पुरा है, पुरा घाम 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 घाम। कहाँ पुग्यो यार म यहाँ हेर्छु है, नाम मन्दिर रहेछ यहाँ। मन्दिरको नाम के छ? मिलिजुली एरावती गाउँपालिका 5 प्युठान। तर ठाउँ 5 प्युठान भनेको छ यार, ठाउँको नाम चाहिँ के भयो? एरावती गाउँपालिका 5। यो मन्दिर अगाडि जाउँ जाउँ हिँड्दै जाउँ, अझै 2-3 घन्टा बाँकी छ। अब चाहिँ एकचोटि रेस्ट लिनुपर्ने, रेस्टको बेला भयो। पसलहरू भेटिरहेको छैन, बरु मुख धुनलाई चाहिँ पानी भेटेँ मैले, मुख धुन्छु होइन, गर्मी भयो लास्टै। मैले मुख धोएर चाहिँ हिँड्नुपर्छ फेरि एकछिन रेस्ट गर्ने ठाउँ त केही पनि छैन, मुख मात्र धुन्छु। खाइयो खबाङमा एउटा चाउचाउ पेप्सी अलिकति पानी खायो अनि रेस्ट गर्यो। अब त्यहाँबाट निस्किएँ होइन, बाँकी टाइम भयो 2:38 भएछ।
खैरान हो कि के भन्ने ठाउँ अब आज गइन्छ। म्यापमा हेरेको थिएँ, सायद आजको टार्गेट त्यही खैरान हुन्छ होला। अहिले चाहिँ यहाँ खबाङबाट निस्केँ, त्यहाँ पसल रहेछ, पसल नास्ता पसल सबै होलसेल सबै चाहिँ निस्केँ म। यस्तो छ है सिनहरू खबाङको। ऐरावती 5 खबाङ। अघि मैले ऐरावती देखाएको थिएँ नि त, मैले त्यहाँ चाहिँ नाम लेखाएको थिएन, ऐरावती 5 लेखाएको थियो, खबाङ रहेछ। ठिक छ। अनि के हो भने सिमी हो कि सिमी होला, खोल्दो रहेछ, राम्रो छ है। सिमी नै होला सायद, सिमी नै हो। यता कता तलै क्रिकेट म्याच हुँदो रहेछ, हल्ला आवाज आइरहेको छैन है, त्यो हेर्न जाँदैछु। ठुलै म्याच छ क्या यार, त्यही जाँदैछु। यो बाटो त खेतै खेत, क्रिकेट म्याच हेर्न जानु पऱ्यो अब। कस्तो रहेछ, 3 बज्यो, ठिक छ, 1 घन्टा म्याच हेरे पनि ठ्याक्कै 3 बज्यो, 1 घन्टा जति म्याच हेरे पनि 4 बजे निस्क्यो भने 1 घन्टामा खैरान यहाँ कतै पुग्यो होला, टेन्सन छैन। 9 बजीसम्म गेम सिद्धिएछ, ठ्याक्कै गेम सिद्धियो।
साथीहरू, हरिया गाउँका खेलाडीका साथीहरू छिटोभन्दा अगाडि स्टेजमा आइदिन लागि आयोजकको तर्फबाट चाहिँ मैले विनम्र अनुरोध गर्दछु।
सुकुमार दाइ ओए के अरे यसलाई मिटिङमा हाल्ने अरे के यसलाई नाम मिटिङमा लेखिदिने सन्जय आएन अरे।
डान्स बिगार्ने कसलाई?
हेलो गाइज, नमस्ते। म चाहिँ
ए
के होइन, नमस्ते। खै म त देखेर ज्या, खै हेरौँ त।
ल ए केही भाइ छैन किन भिडियो गराउने यार?
You are willing to win है।
क्याप्टेन्सीमा त्यही त
अहिले हामीसँग समय एकदमै कम भएको हुँदा मैले समय धेरै लिन सकिनँ, लिएन। मेडल र प्रमाणपत्र
माथिबाट यसरी गर टक्क हो, यसरी यसरी मान्छे देखा, यस्तो गर, यस्तो टक्क मिलाएर गर के, इनलाइन देखा, उतो राम्रो लाइन देखा, राम्री सबलाई देखा तिनीहरूलाई।
र चाहिँ पुरस्कार
जालास के जालास एउटा त समात्न
दिनेश बोहराज्यूले चाहिँ आफ्नो टिमको चाहिँ मेडल प्रमाणपत्र र मेडल प्राप्त भइसकेको छ।
त्यसलाई देखा,
र त्यसै गरेर दोस्रो स्थान हासिल गर्नका लागि सफल
हल्का यसरी गर के।
हरिया गाउँका कप्तान शिखर राउत छेत्री,
किन र सोनियालाई त गर त्यो भिडियोमा हेर छोड न, यो त बुन्ती दिदीलाई अहिले ए दा भन, यो भिडियो भइरह
अन गरिदिएँ म।
शिखर राउतले चाहिँ आफ्नो मेडल प्रमाणपत्र र चाहिँ
एकछिन अफ लाइन जाके सर्च गरेँ, अफ गरेर भन्दा नि 1000। ल।
अब चाहिँ तपाईँहरूले चाहिँ एउटा सहयोग गर्नु।
ल एकचोटि हुटिङ हरेको। ल ल ल योबाट राम्रो भिडियो गर्दैछ ल उ तिनीहरूको।
खोइ लक चेन्ज गरेको छ तैँले?
8 8
भिडियो गर्दैन। ल रुक न, अहिले म टापमा गर।
सुकी आइदिन्छु र भिडियो गरिदिएँ। हिँड्नु छिटो।
उही हामी बिचमा बस्छौँ।
ल फेरि एकचोटि एकछिन आइछु र न। बिचबाट एउटा बिचबाट निस्क्यो के? ओए भएको छैन, बिचबाट निस्के ल, बिचमा बस तर निस्के।
गयो त बस।
काली त एकैछिन ल दाइ सुक्या ल गर्दै यस्तो गर्दैछ ल। खै
उसबाट गर न।
ल अलिकति म फेरि घुम्छु है, वरिपरि घुम्छु है, राम्रो गरिदिन्छु ल। बिचबाट निस्के बस, नदेखा यसलाई नदेखा। ल जा ढाका सुके घुम अनि यता त्यो देखा छ है, त्यो देखा छ। ल ल ल निस्क्यो ल, छोड छोड।